सबैको जय होस्, जय होस्, जय होस्। स्वस्थानी व्रत कथाको सेरोफेरो। सतीदेवी आगोमा हाम फालेर देह त्याग गरिसकेपछि, सती देवीले आगोमा हाम फालेर देह त्याग गरिसकेपछि सबभन्दा ठुलो समस्या सबै देवताहरूलाई पर्यो। किनकि सती देवी भनेको, देवी भनेको शक्ति हो, शक्ति, शिव र शक्ति। अनि शक्तिविहीन भइसकेपछि, जसरी चार्ज सकिसकेपछि मोबाइलको अर्थ हुँदैन, त्यसलाई फेरि चार्ज चाहिने हुन्छ। मोबाइल भनेको शिव, के रे शिव, अनि त्यसमा चार्ज जुन हुन्छ त्यो के हो? शक्ति। चार्ज झिकिदियो भने मोबाइलको अर्थ हुन्छ? हुँदैन। मोबाइल लाख पर्ला, 2 लाख पर्ला, अब जतिको पनि मोबाइल बनाउन मिल्छ। तर त्यसबाट शक्ति झिकिदियो भने, चार्ज झिकिदियो भने त्यो लाखौँ जाने मोबाइल कौडीको दाममा बिक्छ, बट्टा जस्तो हुन्छ, चुरोटको बट्टा जस्तो भयो त्यस्तै। अनि देवताहरू सबै मिले, मिटिङ बसे, शक्ति चाहिन्छ चाहिन्छ, बिना शक्ति सृष्टि नै हुँदैन, सृष्टि नै चल्दैन। त्यसपछि सबै देवताहरू मिलेर हिमालय पर्वतमा आउँछन्। सबै देवता मिलेर हिमालय पर्वतमा आउँछन्, तपस्या बस्छन्। अब यो कथाको सन्देश सुन्नुहोस् पहिला। तीर्थ 5 प्रकारका मानिन्छन् शास्त्रमा। एउटा तीर्थ देवताहरूले स्थापना गरेको, अर्को साधुहरूले, अर्को सामान्य जनले, अर्को विज्ञहरूले, र सबभन्दा महत्त्वपूर्ण स्वयम्भू तीर्थ भनिन्छ। स्वयम्भू भनेको आफै उत्पत्ति भएको, अनि त्यो आफै उत्पत्ति भएको तीर्थ हिमालको सबै रेन्जहरू जुन छ नि, त्यो आफै उत्पत्ति भएको तीर्थ। त्यसकारण आज संसारका सबै मान्छेहरू हिमालमा आउन आतुर हुन्छन्, धर्म उनीहरूको जेसुकै होस्। Can you imagine? ट्रेकिङमा आउँछन्, हिमालमा आउँछन्। किन आउँछन्? त्यहाँ आइसकेपछि, त्यो हिमालको सेरोफेरमा पुगिसकेपछि एउटा अद्भुत शक्तिको अनुभूति गर्छन् उनीहरूले। अनि त्यही शक्तिको कारणले गर्दा मानसिक शान्ति, ध्यान नगरे पनि शान्त हुन्छ। घरमा झगडा गरेर आउँछन्, डिभोर्स गरेर आउँछन्, जागिर छोडेर आउँछन्, पीडा झेलेर आउँछन्, साह्रै जटिल अवस्थामा घुम्न आउँछन्। हिमालको सेरोफेरमा बसिसकेपछि सबै बिर्सन्छ। आजको कुरा गरेको, आजको मितिको कुरा। स्वस्थानी व्रत कथाको प्रसङ्ग चल्दा हिन्दू धर्मको जस्तो लाग्ला, गोली मारो, किनकि सवाल धर्मको होइन, सवाल विज्ञानको हो। अनि यो पनि याद राख्नुहोस्, हिन्दू धर्म पछि परेको शब्द हो, अगाडिको शब्द हो सनातन धर्म। अनि सनातन भनेको जहिले पनि चलिआएको सृष्टिको सुरुदेखि। अनि धर्म भनेको के हो?
The rules and the regulations of the nature. के रे धर्म भनेको? Rules and regulations of the nature. यहाँ सम्प्रदायसँग सम्बन्ध नराख्नुहोस्। हिन्दू, बौद्ध, जैन, सिख यो सम्प्रदाय हो, यसलाई धर्म नभन्नुहोस्। के रे? यसलाई धर्म नभन्नुहोस्। धर्म भनेको के रे? Rules and the regulations of the nature, प्रकृतिको विधि विधानलाई धर्म भनेको। त्यसकारण यहाँ तीर्थको कुरा आउँदा तीर्थ त हिन्दूहरूले प्रयोग गर्ने शब्द हो, सायद यो हिन्दू धर्मको त कुरा होला। No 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 no, कुरा हिन्दू धर्मको कुरा होइन, कुरा सनातनको हो, कुरा शाश्वत कुरा हो, कुरा नेचरको हो। त्यसकारण अहिले पनि हाम्रै साथीहरू जो हिमालतिर जान्छन्, भर्खर भर्खर नेपालीहरू हिमालमा जान सिक्दैछन्, नत्र हिमाल छोडेर काठमाडौँमा घर खोज्छन्। तीर्थ छोडेर व्यर्थ काठमाडौँ घुम्छन् मान्छेहरू। अनि किन भन्नाले अर्थ खोज्न भन्छ। अनि त्यो अर्थ धेरै कमाएर बसेको अमेरिका, युरोप जस्ता देशका मान्छेहरू यो अर्थले सुख दिएन भनेर तीर्थमा आउँछन् फेरि। त्यसकारण हिमाल त्यो ठाउँ हो जहाँ मान्छेलाई स्वतः ध्यान लाग्छ, ध्यानै नगरे पनि। त्यो हो आकर्षण, संसारभरको आकर्षण। नेपालीहरूमा बिस्तार बिस्तार त्यो जागरण पलाउँदैछ। ओहो, हामीसँग त अद्भुतको धरोहर रहेछ, अद्भुतको, सारा संसारलाई तान्न सक्ने धरोहर। अनि हामी त्यही फालेर फेरि अमेरिका लम्कन्छौँ फेरि। Can you imagine it? उनीहरू त्यो हेर्नलाई अमेरिका छोडेर यहाँ हुइकिन्छन् फेरि। मान्छेलाई आफूसँग भएको कुरा व्यर्थ लाग्ने अनि अरूसँग भएको कुरा खुब अर्थपूर्ण लाग्ने। भर्खर बिहे गरेको हुन्छ, झ्यालबाट अरू को को छ भनेर हेर्न थाल्छ मान्छे। हाँसे हेर हाँसे, घरका मुर्गी दाल बराबर भयो भने उसलाई व्यवस्था हुन्छ, भएन भने त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन। यही भइरहेको छ। ओके, अब देवताहरूको कथामा आउँ। हिमालमा गएर तपस्या गरे, मन त्यतिकै शान्त हुने ठाउँ। अनि यसको तपस्याको मतलब के त? जब मन शान्त हुन्छ, टोटल्ली शान्त भइसकेपछि मनले जे चिताएको कुरा हो त्यो कुरा पुग्न सजिलो हुन्छ। किन भन्नाले त्यसले डाइरेक्ट तपाईँको केमिकल, शरीरभित्र केमिकलहरू छन् जसले तपाईँलाई बुद्धि दिन्छ, शक्ति दिन्छ, आनन्द दिन्छ, साहस दिन्छ। त्यो सबै कुरा केमिकलमा आधारित हुन्छ। त्यो सबै केमिकल निस्कन्छ तपाईँले खोजेको केमिकल। अनि त्यही केमिकल लिएर त समाजमा आउँदाखेरि हामीले जे खोजेको त्यही पाउने हो। आखिर जे खोजेको पाउने ठाउँ समाजै होइन र। बिल गेट्ससँग कुन पैसा थियो र? स्टिभ जब्ससँग कुन पैसा थियो र? मार्क जुकरबर्गसँग कुन पैसा थियो र? एलन मस्कसँग कुन पैसा थियो र? यही समाजबाट उठाएको होइन उनीहरूले पैसा। उनीहरू धनी परिवारबाट आएको होइन, यही समाजबाट उठाएको पैसा। पैसा त बर्सिरहेको छ, खालि गोजी उनीहरूकोमा पर्यो, हाम्रो खालि। पैसो बर्सिरहेको छ, गोजी उनीहरूको खुला छ, हाम्रो बन्द छ, त्यति मात्रै, त्यति मात्रै। अब सुन्नुहोस्, कहानी बडो चर्को छ यहाँ, बडो शानदार छ कहानी, बडो सन्देशमूलक छ कहानी। अनि हुन्छ के त भन्नाले देवीले दर्शन दिनुहुन्छ, शक्तिले। सतीदेवीले शरीर पो छोड्यो, तर शक्ति त छोडिँदैन। जसरी बत्ती पो निभ्यो, पावर हाउस त चलिरहेकै छ, बत्ती निभ्यो, लोड सेडिङ भयो, तर यसको मतलब करेन्ट समाप्त भयो हो होइन। लोड सेडिङ हुँदा पनि, बत्ती निभ्दा पनि पानीमा करेन्ट त जहिले पनि हुन्छ मित्र, चलाउनु पर्छ हो। बत्ती निभ्यो, लोड सेडिङ भयो, करेन्ट कहाँ गयो? जहाँबाट है त्यहीँ गयो, होइन त? अब फेरि टर्बाइन चलाइदिनुहोस्, फेरि बत्ती प्लिक्क बल्छ होइन।
हो, यो पनि शक्ति नै हो। सतीदेवी बत्ती हो, चिम। सतीदेवी बित्नुभयो, लोड सेडिङ भयो। लोड सेडिङ भएपछि हाहाकार हुन्छ स्वाभाविक। अनि देवताहरू गएर चाहिँ स्रोतमा गए, फेरि टर्बाइन चलाउनु पर्यो प्रभु, अहिलेको भाषामा। तपस्या भनेको त्यही हो, टर्बाइन चलाउनु पर्यो प्रभु। अब अनुरोध भएपछि चल्यो फेरि। अनि त्यसपछि देवताहरूले भने प्रभु हिमाती, अब हजुर सशरीरमा आउनु पर्यो है, अहिले हजुर निरञ्जन निराकारमा, पानीभित्रको करेन्ट जस्तै त्यो देखिँदैन, राइट? अब टर्बाइन चल्यो भने देखिन्छ। त्यसकारण आकारमा आउनु पर्यो प्रभु। त्यसकारण हिमालय र मेनका, हिमालय राज र मेनकाको छोरी भएर जन्मनु पर्यो। अनि हाम्रो शिवजीलाई फेरि बिहे गराइदिनु पर्यो, किनकि शिवजीले बिहे गर्नु भएन भने सृष्टि चल्दैन, शक्ति चाहिन्छ, सृष्टि चलाउनलाई शक्ति चाहिन्छ। अनि जगत जननी माता शक्तिले के भन्नुभयो भने, ठिक छ, म जन्म लिनु त के ठुलो कुरा भएर म आउँछु, तर पहिला मेरो अपमान भएको थियो नि, देवताहरूले मेरो अपमान गरे, त्यही कारणले त मर्नु पर्यो। त्यसकारण अब अपमान नगर्नु, त्यसको लागि ज्ञान चाहिन्छ। म देवी गीता, देवी भागवत गीता ज्ञान दिन्छु, त्यो ज्ञान प्राप्त गर अनि मात्रै म जन्म लिन्छु भन्छन्। देवताहरूले स्वीकार गर्छन् र त्यसपछि पार्वतीको जन्मको क्रम सुरु हुन्छ। अनि देवीले के भन्नुभयो, त्यत्तिकै त म अवतरित हुन्न, अवतीर्ण हुन्न, त्यसको लागि हिमालय र मेनकाले घोर तपस्या गर्नुपर्छ। अब यसको सन्देश सुन्नुहोस्, सन्देश मात्रै सुन्नुहोस्। आमा बाबाले छोराछोरी जन्माउन अगाडि यदि प्रिपरेसन गरिएन भने, physical preparation, psychological preparation, social preparation, तीन किसिमका प्रिपरेसन कम्तीमा के के रे? फिजिकल प्रिपरेसन, रोग हुनु भएन, अनि साइकोलोजिकल प्रिपरेसन, मनमा चिन्ता हुनु भएन, पीडा हुनु भएन, आनन्द हुनु पर्यो, र सोसियल प्रिपरेसन, अरूसँग झै झगडा द्वन्द्व, अनि सोसियल भनेको बाहिरको वातावरण, धुवाँ धुलो आदि इत्यादि भएको ठाउँ भएन, हुनु भएन। यी कुरा तिनवटा कुरालाई मेन्टेन नगरिकन सन्तान जन्मायो भने ब्रोइलर कुखुरा जस्ता कमजोर सन्तान जन्मिन्छ, जसलाई चाहिँ दाना दिएर त हुर्काउन सकिन्छ, तर ड्याङ्ग आवाज आयो भने मुटु फ्याट्ट चाहिँ हुन्छ। याद राख्नुहोस् यो कुरा। त्यसकारण चाहिँ सहवास गर्ने अधिकार सबैलाई हुन्छ, तर सन्तान जन्माउने अधिकार तपस्वीलाई मात्रै हुन्छ। नत्र भने तपाईँको सन्तान तपाईँको लागि प्यारो होइन, बोझ बन्छ। जिन्दगीभर दुःख दिन्छ आमा बाबालाई, किनकि ऊ रोगी भएर जन्मिन्छ, आमा बाबाको लागि पीडा हुन्छ। ऊ मानसिक रूपमा चाहिँ कहिल्यै क्लियर हुँदैन, आमा बाबालाई पीडा हुन्छ। ऊ जिन्दगीभर आमा बाबालाई पेलेर बस्छ। Can you imagine it? आमा बाबाले सबै कुरा दिएर पनि तिमीहरूले के दियौ मलाई, तिमी पनि बाउ, फल्ना पो बाउ भनेर अर्को अर्को बाउ देखाउन थाल्छ। Can you imagine it? भएकै घटना होला होइन? तिमी पनि आमा, फल्नाको पो आमा भनेर अरू आमालाई देखाउन थाल्छ। के गरौ, के गर्यौ तिमीले, फल्नाको आमालाई हेर। त्यो बिना प्रिपरेसन जन्माएका सन्तान यस्तै हुन्छ। That's it. अनि दुःखद कुरा संसारमा अधिकांशले त्यही गर्थे। त्यसकारण अमेरिकामा अचेल चाहिँ ट्रेन्ड के छ त भने सन्तान जन्माउन अगाडि यदि राम्रो जन्माउने हो भने युरोप अमेरिकातिर त्यसरी हतारले कहाँ जन्माउँछन् र 2 वर्ष अगाडिदेखि डक्टर कहाँ जान्छन्, फिजिकल टेस्ट गर्छन्, साइकोलोजिकल टेस्ट गर्छन्, अनि सबै कुरा डाएट, एक्सर्साइज, मेडिटेसन सबै कुरा मिलाइसकेपछि 2 वर्षपछि बल्ल गएर सन्तान जन्म्यो भने त्यो सन्तान चाहिँ गतिलो हुन्छ, अनि त्यसले मात्रै तपाईँलाई सहयोगी हुन्छ, नत्र भने आफ्नो खाल्डोमा आफै खसेर बुढाबुढी चाहिँ पीडित हुन्छ। ओके, त्यही भन्न खोजेको। त्यसकारण त्यहाँ देवीले के भन्नुभयो, ठिक छ म आउँछु, तर तिमीहरूले तपस्या गर्नुपर्छ भनेको प्रिपरेसन गर्नुपर्छ, फिजिकल्ली, मेन्टल्ली।
सोसियल्ली पनि। यो नगरिकन जन्माइएका सन्तानहरूसँग धेरै आशा नगर्नु। यिनीहरूले नपिटे, नकुटे, नगाली गरे, नमारे चाहिँ ओहो ठिकै छ, राम्रै भयो भन्नु पर्ने हुन्छ क्या। किनकि बिना लगानी जन्मेकाहरू यिनीहरू। Can you imagine it? त्यसकारण बरु ताजमहल नजन्मेको भए केही पनि हुँदैन, धरहरा नबनेर केही पनि हुँदैन, तर एउटा गतिलो सन्तान जन्मेन भने हिटलर जस्ता सन्तान, सद्दाम जस्ता सन्तान या चाहिँ बगदादी जस्ता सन्तानहरू जन्मियो भने त संसारले दुःख बाहेक के पाउँछ र, होइन त? यो त संसारैले पाउने दुःख हो, संसारले नपाउने घरबारले त पाउँछ, परिवारले त पाउँछ, पाउँछ, पाउँछ। सन्देश त्यो हो यहाँ। अनि त्यसपछि तपस्यापछि चाहिँ सन्तान जन्मन सुरु भयो। सन्तान जन्मेपछि अब हेर्नुहोस्, जन्मेनासाथ नै चाहिँ सानैदेखि चाहिँ उनलाई महादेव महादेव महादेव, पार्वती नि नाम, महादेव महादेव महादेव, म महादेवसँग बिहे गर्छु, महादेवकै चर्चा, महादेवकै बारेमा कथा सुन्ने, महादेवकै बारेमा चाहिँ व्याख्या गर्ने हो। यसलाई भनिन्छ जेनेटिकल कोड। के अरे? Genetical code. त्यसकारण यदि आमा बाबाले गतिलो मानसिकताबाट, गतिलो स्वास्थ्यबाट सन्तान जन्माइयो भने त्यो आमा बाबाको गुण 50% सन्तानमा आफै जान्छ। त्यसका चोर डाका फटा रक्षा जड्याले चाहिँ सन्तान जन्मायो भने 50% त ऊ चोर डाका फटा जड्या हो भने त खुनमै लेखेर आएको हुन्छ। Can you imagine it? खुनमै। यसलाई जेनेटिक्स भनिन्छ। जेनेटिक्स त अब सिम्पल कुरा, सबैलाई थाहा भएको कुरा, राइट? त्यसकारण चाहिँ म साह्रै कमजोर छु होइन, बाउ कस्तो छ सोध्नु, यार मेरो बुद्धि छैन, आमा कस्तो छ हेर्नु। बुद्धि हुनु अगाडि, बुद्धि बनाउन अगाडि सन्तान बनाउन हतार गर्ने चाहिँ मान्छेहरूले के बनाउँछन् हामीलाई? स्वास्थ्य बनाउन अगाडि सन्तान जन्माउन हतारले के गर्छन् हामीलाई? Can you imagine it? संसारको व्यथा र पीडालाई त्यत्तिकै आएको होइन यो। त्यसकारण सहवास गर्ने मात्रै अधिकार छ मान्छेलाई, सन्तान जन्माउने अधिकार हुँदैन। यो कुरा याद राख्नुहोस्। सहवास गर्ने जति पनि अधिकार छ, तर के छैन, सन्तान जन्माउनको लागि तपस्या गर्नुपर्छ, नत्र त्यो समस्या हुन्छ, राइट? बुझिरहनु भएको हो? अलि ढिलो भयो कि सर? केही पनि भएको छैन, केही पनि ढिलो भएको छैन। ट्राई गर, फेरि एउटा गल्ती भयो फेरि अर्को ट्राई मार्नु, जब जागे तब सबेरा। ओके, त्यसपछि जेनेटिकल्ली आयो पार्वतीलाई के महादेव, उनले महादेव भए, उनले महादेव भए, कोही पनि खोजेन। हामीले त जो पाइ त्यही खोज्न थाल्छौँ, झारपात, गाई गोरु, कुकुर बिरालो जो देख्यो पोइ पोइ जोइ जोइ लाग्न थाल्छ मान्छे जवान भयो भने। त्यत्तिकै यो रोगै छ, एउटा समस्या, मानसिक समस्यै छ त्यो जुफिलिया। कुकुर पनि मनपर्ने, गधा भए पनि नछोड्ने, गाई भए पनि नछोड्ने, त्यसलाई जुफिलिया भनिन्छ। के अरे? जुफिलिया। कति मान्छे जुफिलिक हुन्छ, Can you imagine it? अब कता मान्छे जुफिलियामा, कता यहाँ चाहिँ महादेव सबभन्दा ठुलो मात्रै खोज्ने, किनकि उसले जेनेटिकल कोडबाट ल्याएको, तपस्याबाट आएको। ओके, अब कथा अगाडि बढ्छ। त्यसपछि चाहिँ शानदारसँग चाहिँ पार्वतीले जहिले पनि महादेव खोज्दै हिँडे, तर उता नारदले फेरि, नारदले कथामा भएन, यति राम्री पार्वती जन्मनु भएको छ, यो त नारायणलाई दिनुपर्छ, नारायण पो राम्रो भनेर नारायणलाई कुरा लगाइदिएछ। नारायण हेर्न आउँछन्, बिहेको कुरा मिति तय हुन्छ, पार्वतीलाई थाहा नै थिएन। ए आमा बाउ फेरि यति जान्ने, आमा बाउ यति जान्ने, छोराछोरीलाई चाहिँ मान्छे नमान्ने, समस्या त्यहाँबाट उत्पत्ति हुने। अनि बल्ल गएर लास्टमा चाहिँ बल्ल चाहिँ के थाहा भयो त भन्नाले, ओहो ओहो मलाई त नारायणलाई पो बिहे गराउन तयारी गर्नुभएको रहेछ। अनि त्यसपछिबाट पार्वतीले भागिन्, पार्वती भागिन्, साथीहरूसँग मिलेर लुकिन्। लुकेर बसेर पनि नारायण आए, बेहुली भएनन्, फर्के लुरु लुरु, किनकि म महादेवभन्दा कम बिहे गर्नलाई बसेकै होइन। हो, that is the point.
त्यही हो जेनेटिकल कोड भनेको। ओके, त्यसपछि चाहिँ महादेवलाई शिवलिङ्ग बनाएर एकान्तमा पार्वतीले तपस्या गरेर बसिन्, भिजुअलाइजेसन गरेर बसिन्। हाम्रो अहिलेको भाषामा महादेव प्रकट हुनुभयो। अनि किन मलाई बोलाउनु भएको पार्वती भन्छ, हजुरलाई पोइ पाउँ, हजुरलाई श्रीमानको रूपमा म प्राप्त गर्न चाहन्छु भने। अनि महादेवले के भन्नुभयो, यो कुरा अब मैले भन्नुभन्दा विष्णुले भन्नुहुनेछ, विष्णुलाई बोलाउनु भन्छन्। फेरि विष्णुलाई आह्वान गर्छन् अनि विष्णुलाई सोध्छन्, मलाई त महादेव श्रीमान चाहिने, के गरौँ भनेपछि स्वस्थानी व्रत गर्नु। एक महिनाको पौषदेखि सुरु हुन्छ, त्यो एक महिनाको व्रत गर्नु। त्यो व्रत गर्दाखेरि भिजुअलाइजेसन गर्नु, त्यहाँ कल्पना, देवी तलवार समातेको, त्रिशूल समातेकी, नीलोत्पल भनेको निलो उत्पल, उत्पल भनेको पद्म, पद्म भनेको कमल समातेकी, जाज्वल्यमान। अनि त्यसलाई भिजुअलाइजेसन गर्नु। त्यो भिजन चाहिँ क्लियर भइसकेपछि माग्नु महादेव श्रीमान पाउँ भनेर, महादेव पाउनुहुनेछ, त हजुरले महादेव पाउनुहुनेछ। त्यसपछि पार्वतीले त्यस्तै गरिन्। एक महिनाको चाहिँ तपस्या, एक महिनाको व्रतपछि अनि साँच्चै भिजन क्रिएट भयो, क्लियर भयो, स्वस्थानी प्रकट हुनुभयो माता। अनि त्यसपछि माताजीलाई चाहिँ लौ मलाई त श्रीमान महादेव नै पाउनुपर्छ भने तथास्तु। This is it. जिन खोजा तिन पाइया, गहरे पानी पैठ, मैं बौरी डुबट दरी रही किनारे बैठ। कबीरले भन्नुभएको वचन के त भन्नाले जे खोजिन्छ त्यही पाइन्छ, तर आफूभित्र छिर्न सक्नुपर्छ। त्यही हो तपस्या भनेको, अरू केही होइन तपस्या भनेको। आफूभित्र अचेल यसलाई के भन्छ, law of attraction, mind technology, त्यही होइन। मोडर्न अमेरिकनहरूले, युरोपियनहरूले युज गरिरहेको माइन्ड टेक्नोलोजी भनेको त्यही हो। त्यसकारण हामीले पनि जीवनमा खोज्नु महादेव भनाइको मतलब सबभन्दा ठुलो चिज खोज्नु, सबभन्दा महान चिज खोज्नु, त्यसको लागि हामी जन्मेकै हौँ। र त्यसको लागि आफूमा डुब्न सिक्नु, भिजुअलाइजेसन गर्न सिक्नु, मेडिटेसन गर्न सिक्नु, यही सन्देश हो। भिजुअलाइजेसन, मेडिटेसन या तपस्या, आफूभित्र छिर्नु, खोजेको कुरा महादेव त पाउँछ भने अरू नपाउने केही पनि कुरा छैन। यो सन्देश हो स्वस्थानी व्रत कथा। जय होस्, जय होस्।